अब युद्ध भड्किन थाल्यो, चीन पनि सामेल हुन थाल्यो। अब अमेरिकनहरूको पहिलेदेखि निर्णय के हुन्छ भने हाम्रो मुख्य खतरा र समस्या भनेको चीन नै हो, रुस होइन, हैन।
हजुर हजुर।
उनी चाहिँ त्यही भएर एसिया पिभोट भन्ने छ उनको नीति, वो बाराक ओबामाकै पालादेखि एसियातिर फर्कने भन्ने उनको नीति छ। अब उनले ताइवानलाई जोडतोडले उठाइरहेछन् र अहिले पनि यो ट्रम्पको रुससँग चाहिँ तेल र ग्यास किन्ने भनेर एउटा बिल सिनेटले पास गर्यो हिजो। इन्डिया, विशेष गरी इन्डिया र चीनलाई लक्षित छ त्यो 100% कर बढाउने यिनले चाहिँ एउटा बिल सिनेटबाट पास गरिसके। अब त्यो कङ्ग्रेसबाट संयुक्त सदनबाट पास भयो भने त्यो लागू हुन जान्छ। अनि चिनिया रोबोटहरू सबै प्रतिबन्ध लगाइदिए हिजो ट्रम्पले। तनाव बढ्दैछ, त्यसै तनाव अन्त पनि बढ्दैछ। जस्तो यो भूराजनीतिक टकराउ नेपाल मात्रै होइन, जस्तो व्यापारको कोणबाट पनि चीनसँग टकराउ बढ्दैछ, इरानको मामलामा पनि चीनसँग पनि टकराउ बढ्दैछ, रुससँग पनि बढ्दैछ। अनि यही बेला के हो भन्छ भने अमेरिकनको समस्या के हो पहिलेदेखि भन्छ भने जस्तो हसिना जो शिकार भइन् नि, हसिना शिकार भएको कारण बङ्गलादेशमा त उनले एयरबेस राख्न दिएनन्। अब त्यहाँ चाहिँ बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन राज्य बनाउने जो उनले परिकल्पना गरेका थिए त्यसको निम्ति साधक भएनन् हसिना। होला हसिनाकाहरू आन्तरिक चाहिँ खराबीहरू आफ्नो ठाउँमा छन्, त्यहाँ नजाउँ, मैले भूराजनीतिक कुरा मात्रै गरेको।
हजुर
हसिना शिकार भइन्। त्यस कारणले अब जस्तो मध्यपूर्वबाट यिनले के सिके, अहिले पश्चिम एसियाको लडाइँबाट के सिके, अमेरिकनहरूले के बुझे राम्रोसँग अहिले भन्छ भने झन् पछि अरब जगत पनि उनको स्थायी सेल्टर नबन्ने भयो। इरानले जसरी पिसिदियो नि, यसले गर्दाखेरि त उनले त दबाब दिए नि त, अब सेना हटा भनिरहेछन्, हामी असुरक्षित भयौँ होइन। कैयौँ कैयौँ अमेरिकन जहाज हतियारहरू त्यहाँबाट विस्थापित भइसके, ती देशहरू जोखिममा परे र एउटा के सोचमा जान बाध्य भयो त भन्छ भने अमेरिकन सेना यहाँबाट निकाल्ने कि अब यो ठुलो युद्धको शिकार बन्ने, किन इरान त एक्लो त छैन। अब बिस्तारै बिस्तारै अन्ततोगत्वा गएर चीनसँग पनि दुश्मनी, रुससँग पनि दुश्मनी, सबैसँग दुश्मनी, अरबी त सिद्धे। त्यस कारणले जो दबाब बढिरहेछ नि अरबीहरूबाट, अब त्यही भएर ट्रम्पले सबै त्यो विशेष गरेको त रिफ्युलिङ ट्याङ्कर भन्छ जो जहाज, आकाशमा इन्धन बन्ने जहाज, तिनी र केही चाहिँ फाइटर जेटहरू चाहिँ धमाधम इजरायल सारिरहेछन्।
हजुर हजुर।
किन अरब जगत सुरक्षित भएन, सुरक्षित पनि भएन, विश्वसनीय पनि भएन। अब दबाब बढ्दै गयो, भोलि जनमत उठ्यो भने त निस्किनै पर्छ होइन। अनि उसको स्थायी पुलिस चौकी भने इजरायल हो। अब इजरायलमा ऊ सधैँभरि बस्न पाउँछ हो, त्यस्तो कुनै क्षेत्रको खोजी छ यहाँ। त्यही नदिएर इमरान खान शिकार भए। अमेरिकाले मागेको थियो हामीलाई जमिन र आकाश दिए भने भन्दाखेरि दिन्न भने उनले होइन।
हजुर हजुर।
अनि त्यो युक्रेन अपरेसन गर्नुभन्दा एक दिन अगाडि उनी मस्को थिए संयोगले, उनलाई थाहा त थिएन, उनी रुससँग सम्बन्ध सुधारको बाटोमा थिए। अनि चाहिँ उनी शिकार भए, हसिना पनि त्यसैको शिकार भइन्, बेस नपाएर शिकार भएको हसिना पनि। अनि के त अब स्थायी बेस कहाँबाट बन्छ त? त्यसको निम्ति अमेरिकनहरूको आँखा पूर्वोत्तर इन्डिया विभाजन गर्ने एउटा स्थायी सेन्टर बनाउने खेलमा उनीहरू छन्। स्थायी क्रिस्चियन स्टेट पनि बनाउने, नभए उनीहरूले इन्डियाबाट छुट्याइदिए भने त उनले मुक्त गरे जस्तो हुने भयो, स्थायी रूपमा कुनै ठाउँ त पाउँछन्। अनि त्यहाँ बसेपछि इन्डिया पनि कन्ट्रोल हुने भयो, चीन पनि कन्ट्रोलमा राख्न सकिने भयो र लामो लडाइँ अगाडि बढ्ने भयो। उनी लामो लडाइँको चक्करमा छन् अमेरिकन। किन यो चाहिँ 2-4 महिना चीनसँग, इरानसँग त यो हालत छ, चीनसँग कति वर्ष हो लडाइँ लड्ने, त्यो त
हजुर हजुर। भने त्यो भूमि पनि एउटा स्थायी रूपमा पाउने भयो र अमेरिकनको निमित्त त्यो शरणार्थीले लडिदिने भए।
लडिदिने भए, जसलाई उनले मुक्त गर्छन् उनी पनि लडिदिने भए होइन।
हजुर
अब त्यसको निम्ति अमेरिकनहरूले यो चिकन नेकको घाँटी बन्द गर्न खोजेका छन्। यो पश्चिम बङ्गालबाट चीनतिर जाने एउटा साँघुरो जो चाहिँ प्यासेज छ त्यसलाई थुन्न, त्यसलाई कन्ट्रोल गर्न खोजिरहेछन्। अब त्यसलाई कन्ट्रोल गरिदिए, त्यहाँ गएर चाहिँ तपाईँको थुनिदिए भने उत्तर पूर्वका जो सेभेन सिस्टर भन्छ नि, यसका 7 राज्यहरू जो पट्टि ब्रिटिसहरूले इन्डियामा गाभेका थिए, ती देशहरू छुट्टिए सबै, इन्डियासँग सम्बन्ध टुट्यो।
हजुर हजुर
त्यो मिसनमा उनीहरू छन् र यही मिसनलाई प्रभावकारी बनाउनुको निम्ति चौतर्फी यसरी चाहिँ आक्रमण गरेका छन् नि अहिले पश्चिमाहरूले। जस्तो इन्डियामा हलचल जो आइरहेछ नि त्यो थामिन्न, एक ठाउँ रोक्यो त्यो थामिन्न, किन मिसनको चाहिँ गतिविधि हो थामिन्न। एक ठाउँ रोकिया जस्तो हुन्छ, अर्को ठाउँ उठ्छ। जस्तो दिल्लीमा सम्झौता गरे, उनको माग त्यति थियो, त्यो पुरा गरिदियो डरले मोदीले, त्यो माग पुरा गर्यो, अन्त उठ्यो, ऊ बिहार उठ्यो, अन्त उठ्यो, अरू मागहरू थपिँदै जान्छन्, त्यो त बढ्दै जाने हो।
हजुर।
अनि यही बेला नेपालमा यो सुरु भयो।
चारैतिर अस्तव्यस्त बनाएर, अस्तव्यस्त, इन्डिया पनि अस्तव्यस्त, यहाँ पनि अस्तव्यस्त सबै बनाएर अब यहाँ चाहिँ नियन्त्रण गर्न अमेरिकनले खोज्या हो। त्यो चरण आयो र एउटा दुर्भाग्य इन्डियनहरूको पनि, यहाँ त यहाँका भइए, इन्डियनहरूको के हो भन्छ भने यो सब थाहा छ, यो अमेरिकन मिसन, पश्चिमा मिसन सब इन्डिया विभाजन गर्ने खेलमा आधारित सबै थाहा छ। तर उनीहरू पनि नियन्त्रित गुलाम हुन्, यहाँका जस्तै स्वतन्त्र छैनन्, बाध्य छन्।
बाध्य छन्,
उनको देशै उनले चलाउँछ, व्यक्ति नै उनले चलाउँछ, उनको थिङ्क ट्याङ्क उनकै छ, होइन। हुँदा हुँदा चाहिँ तपाईँको उनी कस्तो व्यवस्था देखिन्छ भन्छ भने तपाईँ अनुमान गर्नुहोस्, खोमेनीको हत्या हुँदाखेरि चाहिँ तपाईँको मोदीले श्रद्धाञ्जली दिएन। ल हेर्नुहोस्, इन्डियनको हालत त्यस्तो छ, होइन। इरानमाथि हमलाको 2 दिन अगाडि ऊ इजरायल गएको थियो, इरानको निन्दा गर्यो, त्यहाँबाट हमासको निन्दा गर्यो।
हजुर हजुर।
खोमेनीको राष्ट्र प्रमुखको हत्या हुँदा मोदी इन्डियाको चाहिँ सरकार प्रमुखले श्रद्धाञ्जली वक्तव्य पनि दिएन। हालत त्यस्तो छ,
नेपालका शासक र इन्डियाका शासकको हालत एउटै छ ठ्याक्कै।
एउटै छ। त्यस कारणले बुझ्दा बुझ्दै पनि उसकै मिसनमा काम गरिरहेछ।
हजुर हजुर।
नेपालका पनि यिनी अपराधीलाई पनि थाहा छ, नेपाल यहाँ पुग्छ भने थाहा न त हुन्थ्यो, मोदीलाई पनि थाहा छ। बुझ्दा बुझ्दै पनि त्यही मिसनमा आफ्नै देश विरुद्ध काम गरिरहेछन्। यो गुलामहरूको चाहिँ नियति हो। यो गुलाम कस्तो हुन्छ भन्ने कुरा यसबाट बुझिन्छ। यसबाट यिनीहरू अछुतो बस्न सक्दैनन् र यिनीहरूबाट बढी होसियार हुनुपर्ने मैले त्यहाँ देख्छु। राज्यबाट अपेक्षा गर्दै नगरे हुन्छ। नेपालीहरूले स्वविवेकले बुझ्ने र यिनी साम्प्रदायिकतामा जो घुसपैठ गरिरहेछन् नि, इन्डियन होस्, हिन्दुत्व होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, यिनीबाट जोगिने। यसमा नेपाली गयो भने आफू पनि बच्छ, देश पनि बच्छ, होइन भने उनीहरूले ठुलो शिकार गर्छन्, यसमा चाहिँ कुनै शङ्का छैन। राख्ने यस्तो सर्वदलीय बैठकमा गएनन् रे, त्यसलाई मैले सामान्य मान्छु। सम्बोधन पनि गर्दैनन्, यो महत्त्वपूर्ण कुरा छ, होइन। सम्बोधन पनि गर्दैनन्, मानौ यो यसप्रति उनीहरूमा संवेदना के संवेदनशील छँदै छैनन्, बिल्कुल यो मामुली घटना हो जस्तो उनी जो अभिनय गरेका छन् नि, त्यो के हो भन्छ भने यो खालको बहस र यस्तो ठाउँमा उपस्थित भएर कुनै प्रतिबद्धता जनाउनु पर्छ नि, त्यसबाट उनीहरू बच्न खोजिरहेका छन्। जस्तो सामूहिक छलफल बहसमा गयो भने चाहिँ कमिटमेन्टको कुरा आउँछ, वचनबद्धताको कुरा आउँछ, होइन। त्यो दिन यिनीहरू चाहिरहेका छैनन्।
त्यो सामना गर्न नसकेर अथवा आफूमाथि अब्जस।
होइन, सामना नै रे, सामना त किन नसक्नु, यिनले चाहिँ त्यहाँ चाहिँ डिजे बाजा यिनले बजा होइन, होइन, त्यसलाई रोग भन्ने यिनले भने होइन। अनि यिनलाई सामना गर्ने के गाह्रो, सामना गर्ने यिनलाई के गाह्रो छ, होइन। यसलाई यसरी साम्य पार्नुपर्छ भन्न त सक्छन् नि त, तर उनको त्यो रुचि किन देखिन भन्छ भने उनी त्यो गराउन चाहिरहेका छन्, उनलाई यही वातावरणको निम्ति त्यहाँ खटाइएको छ, प्रष्ट रूप
हजुर। जस्तै त्यसो हो भने नेपाल र इन्डियाका शासकको अवस्था एउटै छ। अब त्यो इन्डियामा भएको कक्रोच आन्दोलनमा त मोदीले त सम्बोधन त गरे, त्यो घटना पनि उनले चाहिँ रोके, शिक्षा मन्त्रीलाई राजीनामा गराए, त्यसपछि तत्कालको लागि त साम्य भएको छ। यहाँको सरकार त त्यो पनि गर्न सक्दैन नि त, फेरि किन यो चाहिँ?
भएर सक्दैन। जस्तो उनीहरूको अलिकति फरक के छ भन्छ भने, जस्तो मोदीहरूले दक्षिण एसिया त सबै त हेरेका छन् नि, रणनीति त बुझेका छन् नि उनीहरूले, उनकै नियन्त्रणमा रहेका गुलाम हुँदाहुँदै पनि जस्तो श्रीलङ्का देखे, बङ्गलादेश देखे, पाकिस्तान देखे, नेपाल देखे, होइन, मिसन हो भने त थाहा छैन उनीहरूलाई। त्यस कारणले मिसन हो सबै उनले कब्जा गरेका छन्, मोदीको हातमा पनि केही छैन। यसमा आलटाल गर्ने हो भने उत्तानो पर्ने हो, त्यो प्रश्न छ। आलटाल गर्ने हो भने उत्तानो परिन्छ, सम्भव छैन, होइन। जस्तो मलाई लाग्छ त्यो मोदीको हातमा त्यति इन्डियाको सेना पनि छैन, सेना पनि पुरै कन्ट्रोल अमेरिकाले गरेको छ। अब उत्तानो परिन्छ भने बुझेर उनले चाहिँ अनिच्छापूर्वक तुरुन्तै मन्त्री जस्तो त्यो माग नबढोस् भन्नेमा मोदी बढी सचेत रहेको देखेँ मैले, होइन। जस्तो त्यो वाङचुकको पनि एउटा चाहिँ तपाईँको सहमति गरेर चाहिँ अनसन तोडाए, होइन। अनि चाहिँ तपाईँको शिक्षा मन्त्री हटाइदिए, उनको माग त्यति थियो, अगाडि बढेको थिएन।
हजुर हजुर।
अब बिस्तारै बिस्तारै अनौपचारिक रूपमा त आएको थियो, अमित शाह र मोदीको राजीनामा पनि आइसकेको थियो, तर त्यो केही व्यक्तिहरूबाट उठेको थियो। शिक्षा मन्त्रीको राजीनामा त उनले आधिकारिक रूपमा मागेका थिए, उसलाई नै हटाइदिइसकेपछि उनले अस्थायी रूपमा सङ्कट टारेका हुन्, तर सङ्कट टर्दैन। हेरिराख्नुला इन्डियामा विभिन्न ठाउँहरूबाट अथवा त्यहीँ पनि अब कार्यान्वयन कति हुन्छ कति हुँदैन, अब कार्यान्वयन गर्न यिनीहरू सक्छन् सक्दैनन्, ती सबै कुरा छन्। जस्तो शिक्षामा सुधारका कुराहरू छन्, व्यापक सुधारका कुराहरू छन्। मलाई के लाग्छ भन्छ भने त्यहाँ गएर मोदीलाई फसाउँछन्। शिक्षामा सुधार गर्ने चाहिँ औकात त मोदीको होइन नि त। जब सबै प्रणाली चाहिँ पश्चिमाले नियन्त्रण गरेको छ, शिक्षा प्रणाली पनि त पश्चिमाले बनाइदिएको प्रणाली हो, त्यसमा यिनी कति सुधार गर्छन् अब।
अनि त्यो सुधार भएन भने के हुन्छ, फेरि उठ्छ होइन। जस्तो उनलाई पनि त उनी खेल्नेहरू पनि त न्यु खोज्नु त भएन नि त, आफू पनि इमान्दार रहेको, अब शिक्षा मन्त्री राजीनामा गरिसकेपछि आफूले चाहिँ आन्दोलन रोकिदिएको, इमान्दारितामा हामी ठिक छौँ भने त उनलाई पनि देखाउनु पर्यो। मलाई लाग्छ भोलि त्यो बल्झिन्छ, फेरि बल्झिन्छ। अब त्यो बुझेको हुनाले उनले चाहिँ मन्त्री हटाइदिए एउटा कुरा। अर्को कस्तो तपाईँले भने एउटा महत्त्वपूर्ण कुरा, जस्तो इन्डियाको नेपाली यहाँका मान्छे, यहाँका जो निच भन्छु नि, निचतम मान्छे चाहिँ नि यहाँका, माने यिनी पिएन चपरासी जस्ता मान्छे छन् नि यिनी विदेशीका। इन्डियन र इन्डियनमा अलिकति फरक के हो भन्छ भने इन्डियामा बौद्धिक मान्छेहरूको ठुलो जमात छ, अब ठुलो देश हो, अन्तर्राष्ट्रिय राजनीतिमा अलिकति चाहिँ उसको इज्जत छ, साख छ होइन। र एउटा नैतिकता हुन्छ नि, नैतिकता मेन्टेन गर्ने के हुन्छ भने त्यो कल्चरको कुरा हो क्या। जस्तो मान्छेको संस्कार संस्कृति भयो भने त्यो नैतिकता मेन्टेन गर्न सक्छ। यस्ता मामिलाहरूमा इन्डियाको बौद्धिकता अलिकति माथि छ। जस्तो अहिले पनि मैले थुप्रै हेर्छु, जस्तो जीडी बक्सी भन्ने एकजना रिटायर्ड जर्नल छन्, मोदीका अन्धभक्त हुन् होइन, अन्धभक्त हुन् पहिले, तर उनलाई लाग्यो मोदीले ठिक गरेको छ भने लाग्यो बेला गरे, तर उनी अन्धभक्त थिएनन् भने कहाँ प्रश्न भयो भन्छ भने इरान मामिलामा उनी मोदीका चाहिँ सबभन्दा ठुला दुश्मन भनेर निस्किए। माने सारमा उनी अमेरिकन रणनीति प्रष्टसँग बुझेका छन् र मोदी अमेरिकन रणनीतिको खेलौना बन्यो, इजरायली रणनीतिको खेलौना बन्यो भन्ने कुरा उनले भनिरहेछन्। माने त्यस्ता बौद्धिक त छन् नि त इन्डियामा, त्यस्तो धेरै देखिन्छ नि, यहाँ त्यो छैन। यहाँ त्यो नभए हुनाले जस्तो यहाँ कुनै त्यो बौद्धिक मान्छे पाउने पाउन्न, एउटा को मान्छे बोल्या देख्छु अझ के टिकटकमा हेरेको मैले चिनेन, रोहिङ्गाहरू सोमालियन जो आइरहेछन् यो त शरणार्थीहरूलाई चाहिँ आश्रय दिनु हाम्रो धर्म हो रे, हामी अतिथि देवो भव भन्छौँ होइन, उनको विरोध किन गर्ने भने यस्ता मान्छे छन् यहाँ। मान्छेको लेभल के हो यहाँ भन्छ भने नेपालीहरूको विशेष गरेर बौद्धिक भन्नेहरूको यिनीहरू जानवर पनि बन्न सकेनन्, मेरो भनाइ त्यो छ होइन। यिनको कथित बौद्धिकता यिनीहरू जानवर पनि बन्न सकेनन्।
हजुर हजुर
माने जानवरले जो चाहिँ आफ्नो विवेक प्रयोग गर्छ नि यिनको हैसियत त्यहाँ पनि पुग्न सकेन। अनि यस्तो बौद्धिक क्षेत्र नै यस्तो भएको देशको शासक हुन्छ कस्तो? फेरि शासकमा कस्तो हुन्छ भने यसले राम्रा मान्छे विदेशीले कहिले उठ्न दिन्न, त्यही आफैले प्रयोग गरेर बौद्धिकै पनि उठ्न दिन्न, मान्छे उठाउँछ यस्ता जो तपाईँ देख्नु भएको छ नि प्रधानमन्त्री, गृहमन्त्री होइन, अथवा चाहिँ अरू मन्त्रीहरू जो देखाउँछ नि यिनका अनुहार, उसले त छानी छानी गर्ने यस्तै मान्छेहरू लाग्छ। धेरै ठुलो अन्तर छ व्यक्तिगत रूपमा त्यो जिम्मेदारी बोध। कमसेकम मोदी गुलाम हुँदा हुँदै पनि उनीमा एउटा इगो, जस्तो ठुलो देश भएको नाताले अन्तर्राष्ट्रिय क्षेत्रमा इन्डियाको अलिकति केही भूमिका केही इज्जत भएको कारणले अथवा देशभित्र जबरजस्त त्यो बौद्धिक आन्दोलन पनि भएको कारणले होइन, त्यस्ता मान्छेहरूको उत्पत्ति पनि भएको कारणले, जस्तो के अरे चाहिँ हाम्रो सुभाष चन्द्र बोसहरू भए अथवा चाहिँ भगत सिंहहरू भए, चन्द्रशेखर आजादहरू भए, एउटा इतिहास त छ नि त। साम्राज्यवाद विरोधी त गरिबिलो इतिहास छ नि, यहाँ केही पनि छैन।
हजुर हजुर
त्यही पृथ्वीमान शाहको एउटा पुस्ता हो होइन, अङ्ग्रेजसँग लडेको, यहाँ केही पनि छैन। त्यस कारणले यहाँका मान्छेहरूलाई केहीले पनि खल्दैन, यस्तो चिजले केहीले पनि खल्दैन। किन त्यो वरिपरि त्यो परिवेश भए खल्ने हो होइन, परिवेश भए खल्ने हो, त्यो परिवेश पनि छैन, यहाँ कुनै बौद्धिकता पनि छैन। तपाईँको देख्नु न यहाँको बौद्धिक कस्तो छ, उही विदेशीहरूले पैसा दिएर खटाइदिएर 61-62मा राजा विरुद्ध खटिए होइन, अनि 63 सालपछि देशी आयो, यिनी त हराइगयो नि सबै, कहाँ छन् त आज? कोही पनि छैन। देश यस्तो हालतमा छ, कमसेकम राजाको पालामा त्यही ज्ञानेन्द्रको पालासम्म त देश यस्तो त थिएन नि त।
हजुर हजुर।
त्यहाँ त यिनी दलहरूको विरोध थियो, माओवादी विरोध थियो, त्यति नै हो। यस्तो अराजकता त थिएन देशमा, सिंहदरबारै जल्या त थिएन होइन। कहाँ छन् त तिनी? त्यो 61-62का तिनी क्रान्तिकारी कवि कहाँ छन्? तिनी साहित्यकार कहाँ छन्? तिनी नागरिक अगुवा कहाँ छन्? सब दलाल, सब विदेशीबाट चाहिँ गोजी भर्ने, पेट भर्ने दलाल। अनि यस्तो चाहिँ परिवेशभित्र अनि त्यो सत्तामा जाने मान्छेलाई कसको डर हुन्छ र उसले विवेकले काम गरोस्, मोदीको भूमिका हो। मोदीलाई यो डर छ, उसको सेरोफेरो त यति चाहिँ के अरे चाहिँ तपाईँको नाङ्गो छैन, सेरोफेरो कम्तीमा यति नाङ्गो छैन। नेपाल र इन्डियामा धेरै ठुलो अन्तर छ। त्यस कारणले यहाँका मान्छेबाट त्यो अपेक्षा मोदीलाई जे भन्नुभयो नि त्यो अपेक्षा गर्दै नगरे हुन्छ यहाँको मान्छे। देशबरु यहाँको मान्छेले सक्दिन्छ, तर देश सकिन्छ मैले यस्तो गर्न हुन्न भने त्यो स्तरको दलालै भए पनि एउटा स्तर हुन्छ। मैले बारम्बार भन्छु, दलालका पनि क्याटेगोरी छन्। एउटा कस्तो हुन्छ भन्छ भने एजेन्ट हुन्छ, ठ्याक्कै उसको मिसनमा चाहिँ जोडिएर आएको। जस्तो मैले चाहिँ तपाईँको नेपालभित्र चाहिँ बाबुराम अमरेश कुमार खालका मान्छेहरू देख्छु, सिकेरा खालका मान्छेहरू होइन, ठ्याक्कै नेपाल सिद्ध्याउने मिसनमा जोडिएर आएका। अर्को कस्तो हुन्छ भन्छ भने मिसनमा प्रयोग भएका, कुनै स्वार्थ प्रलोभनमा मिसनमा प्रयोग भएका, जस्तो प्रचण्डहरू प्रयोग भए। अर्को कस्तो हुन्छ भन्छ भने सत्ताको स्वार्थको निम्ति प्रयोग भएका, सौदाबाजी गर्ने होइन। जस्तो मलाई लाग्छ अरू चाहिँ ओली सोली त्यस्तै हुन्, प्रधानमन्त्री बनाइन्छौ भन्छन्, हाम्रो यस्तो काम गर्दैछ भन्छन्, हुन्छ हजुर भन्छ, प्रधानमन्त्री भन्छ। अनि अर्को कस्तो हुन्छ भन्छ भने जस्तो अलिअलि व्यापक हुन्छ। अब अर्को त्यो दलालै भने पनि कस्तो हुन्छ भने त्यो अलिकति वैचारिक अथवा कुनै मूल्यमा चाहिँ सम्झौता जस्तो हुन्छ। जस्तो ओसामा बिन लादेन र सद्दामको स्थिति देख्छु मैले। अमेरिका र इजरायलले इरान विरुद्ध 8 वर्ष लडाएको सद्दामलाई 1980देखि 88।
हजुर।
तर सद्दामले जब बुझे नि, उनी अमेरिकाको गुलाम बन्न चाहेनन्, अन्तर्विरोध बढ्यो, अन्तिममा सद्दामै मार्यो त्यसले। बिन लादेनको त्यही भयो होइन। त्यो त सोभियत सङ्घका विरुद्ध प्रयोग गर्नुको निम्ति अमेरिकाले ठुला पाखण्डी कुरा गरेको थियो। सोभियत सरकार ढल्यो अफगानिस्तानबाट। अनि बिन लादेनले के देखे भन्छ भने मुजाहिदिन सरकारमा आयो, अमेरिकाले त्यसलाई डिस्टर्ब गर्न तालिबान जन्मायो, अनि तालिबान सत्तामा आयो, त्यसलाई पनि चाहिँ तपाईँको उसको अमेरिकाको त अफगानीहरूलाई लडाइँ लडाइँ अफगान कन्ट्रोल गर्ने कुरा थियो त्यो भित्र, अनि उसले कसैलाई पनि स्थिर हुन नदिने, तालिबानलाई पनि नदिने, यो सबै बुझ्दै गएपछि ओसामासँग अन्तर्विरोध बढ्यो। अमेरिकाको नियत अर्कै हो भने बुझे, पछि चाहिँ त्यसैलाई मार्नु पर्यो। यो त हामीले देखिरहेको छौँ। तिनी दलालै भए पनि के हुनुहुन्छ भने तिनी आफ्नो विवेक चाहिँ नबेचेका दलाल हुन्। तिनी कुनै मुद्दामा सहकार्य गर्ने दलालहरू हुन्। विभिन्न चाहिँ वर्ग छन् यिनका, यिनी नेपालका छन्, यिनी सबभन्दा तल्लो वर्गका हुन् यिनीहरू।